झापा गाउँपालिका 2 सडकबारी नेरी कन्काई माईमा लगाएको जनताको तटबन्धन कटान गरेर माई नदी गाउँ पसेपछि यहाँका स्थानीयवासी विस्थापित हुनुका साथै सयौं बिघा खेती पूर्ण रूपमा क्षति भएको छ।
पनि मेरो भूपेन्द्र बहादुर कटवाल। यो खेती त अब तलदेखि माथि भन्नुपर्दा त यही 2 नम्बर वार्डमै चाहिँ नि अब 300 बिघाभन्दा माथि गयो नि। खोलाको धारै त माई धारा आइरहेको हेर्नु न, यो खेत रोपे ठाउँको गछिया हो यो।
हजुर।
यो यसरी यो बाँध चाहिँ अब कमसेकम 400-500 मिटर बाद 400 मिटर चाहिँ अनिवार्य काटिएको छ यो बाँध। त्यो बाँधदेखि माथिको बाँध त्यो ढुङ्गा जाली उता भयो अनि यताबाट बाँध काट्दै काट्दै आयो, नभए त्यो बाँध छँदै थियो। अब यताबाट बाँध काट्न थाल्यो उता।
बिघा नि हेर्नुहोस् न, यो देखिएको सेतै अब यो सबै खेतै हो। अब यो कति खाडी बनायो, कति के गर्यो, अब धान रोपिसकेको यो सबै।
धान रोपिसकेको थियो,
यतापट्टि आकलन गर्न सकिँदैन। अब यहाँ रोपाइ रोपाइ नै अब 500 रुपियाँका जन हजारौँ जन लागेका छन्, हजारौँ
500 बिघाभन्दा बढी छ अरे यता क्षेत्रमा होइन?
बढी छ, बढी 500 बिघाभन्दा बढी छ। यो डुबान क्षेत्र अहिले जुन देखिएको, अब यहाँदेखि लिएर अब त्यो खोलो त सानो गोरेटो जस्तो मात्रै थियो, यहाँको खोलो सानो हो। अब माथिबाट अर्को ठुलो माई फुटेर आएर चाहिँ अब यो देखिएको तपाईँको भनौँ मानौँ न, यो टोटल्ली धान खेती नै हो यो सबै यो देखिएको।
के तपाईँको नाम के भन्नुभयो?
जयप्रसाद दाहाल।
मेरो रसनगञ्ज वार्ड नम्बर 1।
हजुर।
मेरो नरेश कुमार यादव भयो। हाम्रो समथिङ 1.5 बिघा।
हजुर।
1.5 बिघा। पानीले पुरा डुबान पारेर के हुन्छ यो पछिको सम्भावना छैन।
कति घर परिवार डुबायो, कहाँ राख्नु भएको छ तिनीहरूलाई?
हिजो टोटल हामीले 32 घरको व्यक्तिहरूलाई चाहिँ दुईवटा स्कुलमा, एउटा लक्ष्मी प्रावि झापा गाउँपालिका वार्ड नम्बर 2 मा 67 जना मान्छे र झापा गाउँपालिका वार्ड नम्बर 1 को सेतुमारी प्राविमा 82 जना घर परिवारको सङ्ख्या व्यक्तिहरूलाई चाहिँ त्यो स्कुलमा उद्धार गरेर ल्याएर राखेका छौँ।
अहिले अब उहाँहरूको बस्तीमा चाहिँ घरमै पानी कुदिरहेको छ, उहाँहरूलाई रिटर्न गर्न सक्ने अवस्था छ कि छैन?
उहाँलाई चाहिँ रिटर्न गर्न तत्कालै चाहिँ सकिँदैन। अब यो खोलाको बहाव अथवा यो खोलाको यो पानीको जुन चाहिँ अहिले बगिराखेको छ, यसको अलिकति केही मात्रामा कम भयो भने चाहिँ उहाँलाई फर्काउन सकिन्छ।
खोला गाउँ पसेपछि डुबानमा परेका स्थानीयवासीलाई सशस्त्र प्रहरी बल बिओपी टाँगनडुबा, इलाका प्रहरी कार्यालय कुमरखोद र स्थानीयको टोलीद्वारा सुरक्षित स्थानमा ल्याइएको थियो।
कतिको समस्या छ हिन्डुलमा?
हिन्डुलमा समस्या छ सर अहिले।
पहिले यहाँ पानी थिएन?
थिएन, अब अस्तिको आजको 14 दिन अगाडि जाँदाखेरि पानी थिएन, आज चाहिँ पानी छ।
खोला गाउँ पसेपछि झापा गाउँपालिका 1 र 2 का सडकबारी, सालमारा, लसुनगञ्ज लगायतका क्षेत्रमा जोखिम बढ्नुका साथै यहाँका सयौं बिघा खेतीमा क्षति पुर्याएको छ।
त्यो यता सबै खेत हुन्। यो घन्सी छ, यो त्यो घन्सी नि, त्यो ऊ यो परको घन्सी हो त्यो। त्योभन्दा उता चाहिँ नि 300 मिटर उता बाँध थियो, 100 मिटरभन्दा माथि छ।
हुन्छ, त्यस्तो।
ऊ माथि ती 4-5 वटा गाछी छन् नि, ती बाँधमाथिका गाछी हुन्। त्यो ओल्लो गाछी भनेको त कित्ताको हो, त्यो त माथि दुईवटा गाछी।
वर्षेनी यसरी डुबानमा पर्ने गरेको झापा गाउँपालिकाले नदी नियन्त्रणका लागि कुनै ठोस कदम चाल्नुपर्ने देखिन्छ।